नानीलाई भगवान पशुपतिको नाथको कृपाले छिटोभन्दा छिटो सन्चो होस्, हामीले उहाँ सुस्वास्थ्य भएको हामी देख्न चाहन्छौँ।
उहाँको तर्फबाट 26,000, मेरो तर्फबाट 5,000, अर्थात् मैले कुल गरेर 10,000 दिने हो। यहाँ चाहिँ मैले तपाईँलाई 31,000 रुपियाँ दिएको छु र एकछिन 21, 27, 28, 29, 30, 31,000 उहाँको लागि।
त्यो भन्दा कस्तो नराम्रो लाग्छ दशा लागेको यो। भगवान्ले पनि यस्तो चाहिँ नगरिदिनु क्या, बरु जन्मै नदिनु, दिइसकिसकेपछि यस्तो चाहिँ नगरिदिनु।
यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा नेता समाजसेवी पुण्य गौतम। तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा, साइडमा सानो बच्चा बस्नुभएको छ। उहाँ बच्चा चाहिँ निश्चल बाबु, जसको ब्लड क्यान्सर भएको छ। त्यसै गरी अर्का एकजना बिरामी अमर बहादुर दर्जी, उहाँ चाहिँ दुवै मृगौला फेल। दुवैजनालाई आज पुण्य गौतम लगायतले चाहिँ सेवा अथवा सहयोग गर्न आउनुभएको छ, हातमा नगद बोकेर आउनुभएको छ। पक्कै पनि हामी पुण्य सरलाई स्वागत गर्छौँ सुरुमा त।
Thank you so much, धन्यवाद।
अहिले तपाईँ यो एउटा कोठामा आएर सहयोग गर्दै हुनुहुन्छ, खास चाहिँ तपाईँलाई के कुराले टच भयो अथवा चाहिँ बाबुको अवस्था, तपाईँले सहयोग गर्न लागेको दुवैजना बिरामीको अवस्था कस्तो, साँच्चीकै नाजुक हो अहिले?
सर्वप्रथम त सबैलाई नमस्कार। हाम्रो ब्लड क्यान्सर पीडित सानो बाबु हुनुहुन्छ, उहाँको कागज यहीँ छ, कान्ति बाल हस्पिटलले दिएको कागज, र उहाँ ब्लड क्यान्सरले पीडित भएर उपचार गराउनु भएको छ। र ब्लड क्यान्सरको बिरामी मूलत बाहिरबाट हेर्दा खासै केही देखिँदैन, भित्र निकै नै सकस हुन्छ। र सानो बाबुलाई ब्लड क्यान्सर भएको कागज यही हो, हस्पिटलले दिएको कागज, अरू कागजहरू पनि हामीसँग छ। र उहाँले सहयोगको लागि मलाई केही समय अगाडि फोन गर्नुभएको थियो र खास गरी उहाँको सालो हुनुहुन्छ अमरबहादुर दर्जी, जो इलाममा हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न। उहाँको दुवै मृगौला फेल भएको छ र उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँसँग अहिले एकछिनपछि कुरा गर्नेछौँ। र दुवैजनालाई आज 61,000, 31,000, बाबु निश्चलको लागि 31,000 र अमरबहादुर दर्जीको लागि 31,000 गरेर 62,000 रुपियाँ उहाँहरूको उपचार र सहयोग होस् भनेर सहयोग गर्दैछौँ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु जापानमा बसेर टिकटकमा अत्यन्तै चर्चित हुनुभएको माइला दाई उपनामले फेमस शिव खरेल माइला दाईको तर्फबाट 52,000 आएको छ र मैले व्यक्तिगत रूपमा 10,000 थपेर 62,000 रुपियाँ आज सहयोग गर्दैछौँ। हामीले विशेष धन्यवाद दिनुपर्छ माइला दाईलाई र उहाँसँग भर्खर फोन पनि भएको थियो, फेरि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ वाट्सएपमा जोडिएर। अहिले थप प्रश्न तपाईँले गर्नुहोला।
त्यही त, जस्तै यो तपाईँहरूले अभियानको रूपमा सञ्चालन गर्नुभएको यो आर्थिक कलेक्सन तपाईँहरू व्यक्तिगत रूपमा?
होइन, यो व्यक्तिगत हो, अभियान होइन। यो माइला दाईले आफ्नो तर्फबाट गर्नुभयो, मैले आफ्नो तर्फबाट, उहाँले 52,000 गर्नुभयो, मैले 10,000 रुपियाँ गरेँ। यसमा कसैको कुनै अरूको योगदान छैन, विशुद्ध रूपमा हामीले गरेको योगदान हो भनेर तपाईँले बुझ्नुहोला। र हाम्रो उहाँले चाहिँ मलाई पठाउनु भएको छ, तपाईँलाई म भनिदिन्छु, यो उहाँको बिरामीको चाहिँ डकुमेन्टहरू यहाँनिर रहेछ।
हजुर
उहाँको बिरामीको डकुमेन्टहरू, कागजहरू जम्मै यहाँ वाट्सएपमा छ, सुरक्षित छ। उहाँको अमरबहादुर दर्जी भनेर उहाँलाई हस्पिटलले दिएका सारा कागजहरू, अब मृगौला फेल भएका सबै कागजहरू यो वाट्सएपमा छ र तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ यो कागज।
ठिक छ। जस्तै यो बिरामी जस्तै बाबुको अब कति पैसा लाग्ने उपचारमा, त्यस्तो केही थाहा छ तपाईँलाई?
अब बाबुको त लाखौँ लाग्छ, म त्यही भएर देश विदेश बाबुको होस् या हाम्रो अमरबहादुर दर्जी, उहाँ इलाममा हुनुहुन्छ र उहाँहरूलाई लाखौँ लाख रुपियाँ चाहिन्छ। उहाँको सालो यानि कि अमरबहादुर दर्जीको मृगौला फेर्नको निम्ति पनि लाखौँ लाग्छ र बाबुको ब्लड क्यान्सरको उपचार गर्न पनि लाखौँ लाग्ने हुनाले प्रारम्भिक रूपमा यो सहयोग गर्दैछौँ। पछि हामीले सकेछौँ भने फेरि सहयोग गर्नेछौँ। र माइला दाई भनिने जापानको टिकटक स्टार दाई, आदरणीय दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो हृदय गरेर यो सहयोग गर्नुभयो। उहाँ गरिब दुखीप्रति एकदम दयावन्त हुनुहुन्छ, सहयोग गरिरहनुहुन्छ र उहाँको तर्फबाट 52,000 र मेरो थपेर 10,000 मैले थपेर 62,000 आज हामी दिँदैछौँ। पहिला उहाँसँग केही कुरा गरौँ न ब्लड क्यान्सरको विषयमा।
हजुर नमस्कार है।
नमस्कार।
जुन बाबु अहिले त्यहाँ तपाईँकै अगाडि हुनुहुन्छ, के भएको खास उहाँलाई चाहिँ?
खास चाहिँ यो ब्लड क्यान्सरै भनेर प्रमाणित गरेरै उपचार गर्न थालेको।
हजुर,
पहिले चाहिँ सुरुमा चाहिँ ज्वरो आयो अनि दबाई गर्दाखेरि ठिक भयो, अनि त्यसपछि फेरि पनि ज्वरो दोहोरिएर ब्लड हेर्दाखेरि ब्लड क्यान्सरै हो भनेर उहीँ हामीलाई इटरीमै भनेर अनि हामी 13 गते फागुन त्यो थाहा पाएर 14 गते यहाँ कान्तिमा आइपुग्यो।
ए गत वर्ष फागुन।
हजुर, यही फागुन अस्ति।
ए, अनि जस्तै डाक्टरहरूले के भन्नुभएको छ त अहिले उपचारको लागि कति खर्च लाग्छ, कति सम्भव छ, कहाँसम्म पुग्यो उपचार अहिले?
यो हाम्रो तेस्रो साइकलमा पुग्यो। खर्च यति उति भन्नुभएको छैन, अब कति लाग्छ यो थाहा नै छैन भन्नुभएको छ। मैले भने मेरो नानीको यो कुन स्टेजमा चाहिँ छ त यो ब्लड क्यान्सर भनेर सोद्धाखेरि यो ब्लडको चाहिँ भन्न सकिँदैन, शिरदेखि पाउसम्म कुद्ने कुरा हो, यो स्टेज थाहा हुँदैन हामीलाई पनि भन्नुभयो। कहिलेदेखि लागेको भन्ने थाहा हुँदैन।
तर उहाँलाई म ढुक्क गराउन चाहन्छु, उहाँ जस्तै ब्लड क्यान्सर पीडित नानु ईशु गौतमलाई मैले पटक पटक गरेर लाखौँ सहयोग गरेका थिएँ। तपाईँलाई थाहा छ मैले गरिब दुखी रोगी असहायको लागि पटक पटक गरेर 30 लाख मद्दत गरिसकेको छु, आफ्नो जग्गै बेचेर पनि, कति भिडियो खिचेर कति नखिचिकन।
हो।
ईशु गौतमलाई हामीले बचायौँ। त्यसै गरी बाबुलाई पनि अवश्य बचाउँछौँ र अमरबहादुर दर्जीजीलाई पनि बचाउँछौँ। उहाँका केही कुराहरू लिएपछि अनि उहाँलाई सोधौँ।
त्यही त, जस्तै बाबुलाई तपाईँले थाहा पाउनुभयो, अहिले कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ?
अहिले बालकान्ति।
बालकान्तिमा।
हजुर,
हप्ता हप्तैमा जानुपर्छ कि दैनिक जानुपर्छ कि कस्तो छ?
यस्तो रहेछ। यो फर्स्ट हाम्रो सक्यो, सेकेन्ड पनि सक्यो। सेकेन्डमा दिनै पछि एकै दिन बिराउनै नपाउने, जहिल्यै जानुपर्ने आउनुपर्ने दबाई भएर। अब यो तेस्रो साइकल चल्दैछ, त्यसमा चाहिँ 24 घन्टे किमो पहिलो अस्ति लगाएर बेड भर्ना भएर बसेर अस्ति भर्खर आयौँ। अब फेरि सोमबार जानुपर्ने दोस्रो स्टेप लाउन फेरि।
त्यही त, लाखौँ खर्च लाग्छ क्यान्सर उपचार गर्नको लागि। कसरी म्यानेज गर्नुभएको छ अहिलेसम्म? आज पुण्य सरहरू आउनु भएको छ, अरू
अनि सहयोग गरिदिनु।
हजुर, यो
कतैबाट आर्थिक सहयोग उठाइराख्नु भएको छ कि आफैले म्यानेज गरिराख्नु भएको छ?
सर आर्थिक सहयोग त त्यति आएकै छैन, यस्तै आफै आफ्ना आफन्तलाई भन्दै ओर्दै उपचार गर्दैछौँ। योभन्दा अगाडि पनि भाइहरू आएर बनाइदिनु भएको थियो, त्यति सर सहयोग चाहिँ आएको छैन यो मिडियाबाट चाहिँ।
के छ तपाईँको आर्थिक अवस्था?
आर्थिक अवस्था निकै नाजुक रहेछ।
के साँच्चीकै तपाईँहरू चाहिँ उपचार यदि यो पुरै उपचार गर्नको लागि चाहिँ तपाईँहरू घरमा आर्थिक अवस्था राम्रो छ त सक्नुहुन्छ तपाईँहरूले?
हजुर, नसकेरै यस्तो गरेको सकिँदैन। सानो मेरो 2 कोठाको घर छ, त्यति हो छैन। आउनु न यहाँ मान्दैन।
समस्या छ तपाईँहरूलाई,
हजुर, समस्या छ, यो आफूले मात्रै सकिँदैन, हाम्रो आय स्रोतै छैन। त्यही भएर यो तपाईँहरू मार्फत सबैजनालाई सरसहयोग माग्दै अहिलेसम्म उपचार गर्दैछौँ।
के भन्न चाहनुहुन्छ भन्नु त? धेरैजनाले हेर्नुहुन्छ तपाईँलाई, जस्तै यो बच्चाको उपचारको लागि सहयोग पनि धेरैजनाले गर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई थप सहयोगको लागि?
मेरो बच्चाको उपचारका लागि सहयोग गरिदिने मेरा दाजुभाइ, आफ्ना आफन्त, सर सहयोग दिदीबहिनी सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति सानो बच्चालाई देखेर पनि कुनै आमाको पनि मन अडिँदैन, कुनै बाबाको पनि अडिँदैन। म जस्तै आमा बाबा हुनुहुन्छ, हेर्दाखेरि पनि यस्तो नानीलाई भनेपछि पक्कै पनि मन त फर्केर दुई चार पैसा सहयोग त गरिदिनुहुन्छ होला। मेरो सानो छोरालाई हेरेर यस्तो होला जस्तो पनि लागेको थिएन मलाई, यस्तो भयो, यो भवितव्य पऱ्यो क्या मलाई, यस्तो थाहा नै नहुने रोग लाग्ला जस्तो पनि थिएन। हिँड्दै डुल्दै गर्दा गर्दै एक्कासी यस्तो छ भन्दा मैले त 9-10 दिनमा मात्रै यस्तो भएको नानीलाई भनेर मैले यहाँ कान्तिमा थाहा पाएँ। मलाई डक्टरले भन्दै भन्नु भएन, के भयो मेरो नानीलाई भनिदिनु न मलाई भन्दा नानीको बाबालाई मात्रै म भन्छु, तपाईँलाई भन्दिनँ भन्नुभयो। मैले 8-9 दिनमा मात्रै मेरो छोरालाई ब्लड क्यान्सर रहेछ भनेर थाहा पाएँ। उहाँबाट आउँदा पनि मलाई थाहा थिएन, राम्रै ठाउँमा उपचार गर्न लाने नानीलाई भन्नुभयो नानीको बाबाले होला भनेर भने। मलाई यस्तो त भनेर मलाई थाहा नै थिएन। यहाँ आएपछि पछि 8-9 दिनपछि थाहा पाउँदाखेरि यस्तो भएको रहेछ। मलाई कस्तो लाग्यो होला त्यति बेला, यति सानो बच्चालाई। मेरा छोरीहरू उहाँ घरमा दुईवटा छन्, यो सानोलाई लिएर बाबा मम्मी यहाँ बस्नु परेको छ। छोरीहरू मम्मी मम्मी भन्दै भन्छन्, त्योभन्दा कस्तो नराम्रो लाग्छ। दशा लागेको यो भगवान्ले पनि यस्तो चाहिँ नगरिदिनु क्या, बरु जन्मै नदिनु, दिइसकिसकेपछि यस्तो चाहिँ नगरिदिनु, दुःख लाग्छ नि। यति सानो छोरो छ मेरो होइन, कहिले निको हुन्छ कि हुँदैन भन्ने डर लाग्छ।
तपाईँ नरुनुहोस्, हामी छौँ।
आमाको मन हो नि होइन, आमा जस्तो त केही हुँदैन नि छोराछोरीलाई। बरु आफैलाई मलाई लाग्दैन थियो भने म त्यसमा बरु म मरे पनि मलाई केही थिएन। यति सानो बच्चालाई यस्तो भगवान्ले पनि के गरिदिएको जस्तो लाग्छ मलाई।
तपाईँ नआत्तिनुहोस् न, पुण्य सरहरू आउनु भएको छ, उपचार सम्भव हुन्छ होइन।
हजुर,
घरमा को को हुनुहुन्छ बच्चाहरू, अरू पनि हुनुहुन्छ?
मेरा दुईवटा छोरी छन् अनि यही सानो बाबु हो। यता आउनु त अनि यता।
अब यसो गर, बाबुलाई उता लैजाऊ, किनभने बाबुलाई धेरै कष्ट भयो जस्तो छ।
पुण्य सर सहयोग लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
सरलाई धेरै धेरै धन्यवाद। अब हजुरलाई त मैले त्यति चिनेको देखेको पनि थिइनँ होइन। अब हामी त नानीकै उयो धुनमा हुन्छ, मोबाइल पनि त्यति हेरिँदैन, कसरी के गर्ने छोराछोरी भन्ने नै हुन्छ हामी छोरी मान्छेलाई। अब नानीको बाउले चाहिँ चिन्नु भएको रहेछ उहाँलाई, म त त्यति चिनेको थिइनँ, म मोबाइल पनि हेर्दिनँ त्यति साह्रो। हजुरले मलाई सहयोग गर्न आइदिनु भयो, हजुरहरू सबै आइदिनु भयो, मेरै लागि भनेर आइदिनु भएको छ।
माइला दाईलाई पनि शिव खरेल माइला दाईलाई विशेष धन्यवाद दिनु होला, उहाँ जापानमा हुनुहुन्छ।
हजुर
शिव खरेल माइला दाई।
शिव खरेल माइला दाजुलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद, मलाई सम्झेर यति सहयोग गरेर पठाइदिनु भएको रहेछ। मैले नचिने नदेखे पनि हजुरलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर फेरि पनि हजुरले सहयोग गरेर सपोर्ट गरिदिएर हजुरले सबै ठाउँमा कुरो पुऱ्याइदिएर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु मैले।
हस्, अब हाम्रो उहाँसँग
हजुर सर नमस्कार है। हजुर चाहिँ हाम्रो अमर दर्जीको आफन्त होइन त?
अमर
के छ अहिले उहाँको अवस्था? दुवै मृगौला फेल भन्ने सुनियो, अहिले के हुँदैछ उहाँलाई?
उहाँको दुवै मृगौला फेल भएको प्रमाणित अहिले
मोबाइल कता हुन्छ?
उहीँ नोबेल हस्पिटलमा भएको।
हजुर।
अनि अब यही हो, अब दुवै मृगौला फेल भएर अब उहाँको चाहिँ त्यो मृगौला पनि चेन्ज गर्नुपर्ने अवस्था भन्नुहुन्छ, तर अब आर्थिक अवस्था उहाँको डमाडोल छ, बस्ने एउटा घर पनि छैन, अर्काको घरमा भाडामा बस्नुहुन्छ उहाँ इलाममा पनि।
हजुर।
अनि अब यस्तै अब यहाँ हाम्रो दाई पुण्य दाईलाई उहाँले हरेक कुरामा सहयोग गरेको हामीले भिडियो मार्फत हामीले देखिरहेका थियौँ र अनि मैले पनि नम्बर पत्ता लगाएर दाईलाई एकताल फोन गरेर केही सहयोग उहाँको लागि हुन्छ कि दाई भन्थेँ। अनि आज दाईले बोलाएर सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले कहाँ उपचार भइरहेछ उहाँको?
उहाँको उहीँ उता इलाममै, इलाम यो झापा कि नबिल के के हस्पिटल भन्नुहुन्थ्यो,
नोबेल हो?
Nobel उहाँसँग एकछिनपछि कुरा गर्छु।
Nobel cancer hospital हो?
पहिला चाहिँ म अब सहयोग हस्तान्तरण गरेपछि अनि माइला दाईसँग पनि हामी वाट्सएपमा जोडिन्छौँ र अर्को बिरामीसँग पनि जोडिन्छौँ र हामी भिडियो टुङ्ग्याउनेतिर जान्छौँ।
ओके ल। ओके।
र
ल अहिले चाहिँ हाम्रो पुण्य सरले चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो बाबु निश्चलको लागि।
म ब्लड क्यान्सर पीडित सर्वप्रथम म के भन्न चाहन्छु भने आज म पुण्य गौतम 62,000 रुपियाँ लिएर ब्लड क्यान्सर पीडित र मृगौला पीडितको घर आँगनमा आइपुगेको छु र उहाँहरूको उपचारको निम्ति यो 62,000 रुपियाँ आदरणीय जापानमा बस्ने टिकटक स्टार माइला दाजुको तर्फबाट 52,000 र मेरो तर्फबाट थपेर 10,000 थपेर 62,000 रुपियाँ उहाँहरूलाई दिँदैछु र 31,000 यता म ब्लड क्यान्सर पीडित निश्चल बाबुलाई उपचार गर्नको लागि दिँदैछु भने एकातिर उतातिर हाम्रो दर्जी अमरबहादुर दर्जी भाइ जो इलाममा हुनुहुन्छ उहाँ मार्फत त्यो सहयोग पुग्छ र उहाँको हातमा हालिदिँदैछु र यता आमालाई दिँदैछु र मैले 31-31 हजार रुपियाँ गनेर उहाँहरूलाई दिन चाहन्छु।
अमर बाबु
म सर्वप्रथम निश्चल बाबुको लागि 31,000 दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31,000 रुपियाँ बाबुको उपचार गर्नुहोला। यो हाम्रो आदरणीय माइला दाईको तर्फबाट
बसेरै
बसौँ, उहाँको तर्फबाट 26,000, मेरो तर्फबाट 5,000, अर्थात् मैले कुल गरेर 10,000 दिने हो।
हेलो
यहाँ चाहिँ मैले तपाईँलाई 31,000 रुपियाँ दिएको छु र एकछिन त्यो फोन तपाईँले राख्नुहोला। र अर्को सहयोग म के दर्जी बे हाम्रो अमरबहादुर दर्जीजी हुनुहुन्छ, उहाँ अहिले इलाममा हुनुहुन्छ, नोबल मेडिकल कलेजमा उहाँले उपचार गराउनु भएको रहेछ पूर्वमा।
अमर बाबु।
अहिले उहाँसँग टेलिफोनमा कुरा गर्छौँ र उहाँको भेनाजु हुनुहुन्छ दिलबहादुरजी, उहाँ मार्फत दिलबहादुर नेपालीजी हुनुहुन्छ, उहाँ शिल्पी समुदायको पनि हुनुहुन्छ, उहाँ मार्फत 31,000 रुपियाँ उहाँ भाइको हातमा पुग्नेछ होइन। तपाईँ यो पैसा पुऱ्याइदिनु हुनेछ, कुन माध्यमले पुऱ्याउनुहुन्छ त्यो पनि भनिदिनु होला अहिले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31,000 उहाँको लागि।
डह्रो समाउनुलाई दुई हातले
यसरी मैले कुल मिलाएर आज 62,000 रुपियाँ दिएको छु। यसमा माइला दाई भनिने शिव खरेलजीको तर्फबाट 52,000 र मेरो तर्फबाट 10,000 गरेर मैले 62,000 रुपियाँ उहाँहरूको उपचारको लागि ब्लड क्यान्सर पीडित बाबु निश्चल आचार्यको लागि र यतापट्टि अमर बहादुर दर्जीजीको लागि हस्तान्तरण गरेको छु।
ओके, अब यो सहयोग गर्ने माइला दाईसँग कुरा गर्ने भन्दै हुनुहुन्थ्यो।
यही हो। हामी अब संवाद गर्छौँ माइला दाईसँग। उहाँ चर्चित, बहुचर्चितै हुनुहुन्छ टिकटकमा र म उहाँसँग टेलिफोनमा अब संवाद गर्छु र उहाँहरूको अभिभावकसँग पनि कुराकानी गराउँछु। तपाईँहरू रेडी हुनुहोला।
नछोड्नु न, अहिले अङ्कलले गरौँ।
र अब म सिधै फोन गर्दैछु माइला दाईसँग।
एउटा दिने, एउटा
उहाँसँग एकछिन बरु एकैछिन म तपाईँलाई उहाँसँग जोडाउँदैछु। भिडियो होइन, अडियो गरौँ होइन साथीहरू?
भिडियो गरौँ न, भिडियो गरौँ।
भिडियो गरौँ। ओके ल।
बहिनी हजुरलाई धेरै धेरै धन्यवाद छ भन्नुहोस् है उहाँलाई
आदरणीय माइला दाई,
हजुर
फोनमा
अब उहाँको तपाईँ भिडियोमा आउनुहुन्छ? भिडियोमा, ओके।
आइसक्नु हजुरलाई धेरै धेरै धन्यवाद भन्नु है।
तपाईँ भिडियोमा आउनुभयो र तपाईँलाई सर्वप्रथम म परिचय गराउँछु। मैले यहाँ भर्खरै 31,000 ब्लड क्यान्सर पीडित बाबु निश्चलको लागि र 31,000 यहाँ मृगौला, दुवै मृगौला फेल भएको अमर बहादुरजीको भिनाजु मार्फत 31,000 दिएको छु।
तिमी बोल्यौ त्यहाँ, तिमी नै बोल्यौ
हातमा देखाइदिनु होला तपाईँहरू लिएको रकम।
उहाँ अङ्कललाई देखाउनु
अहिले गर्ने
यसरी भन्नु होला के, यसरी भन्नु होला, शिव खरेल माइला दाईको तर्फबाट जापानबाट 52,000 रुपियाँ आएको
लाइभ
होइन, मैले भनिदिइसकेको छु दाइ, तपाईँ धैर्यता गर्नु।
छ। मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई होइन, मैले 52,000 रुपियाँ मेरो तर्फबाट मैले तपाईँको आफूले पसिना कमाएको केही पैसा चाहिँ तपाईँहरूलाई थोरै धेरै भए पनि मैले पठाइदिएको छु। त्यसलाई फेरि फेरि पनि अब हामीले भगवान्ले चाहे, उपरवालाले चाहे, हामीसँग भए फेरि पनि हामीले यस्तै हजुरहरूलाई दिन पाऊँ होइन। हजुरहरूको सुस्वास्थ्यमा जे छ त्यो चाहिँ एकदम सुधार होस् र हामीले सधैँ आजभन्दा यसभन्दा पहिले पनि गर्दै आएका छौँ।
धेरै धन्यवाद। अरू पनि यस्तै तपाईँले अब जाने बुझेकाहरूलाई सबैलाई सेयर गरेर मेरो नानीलाई अब जसरी हुन्छ, अब तपाईँसँग भेटघाट थिएन, बोलचाल थिएन, हजुरलाई बल्ल यहाँ
शिव खरेल माइला
हजुर शिव खरेल माइला दाइ हुनुहुँदो रहेछ होइन। अब बोलचाल नभएपछि चिनिँदैन, अब अहिले चिने। मेरो छोराका लागि हजुरले सक्दो सहयोग गरिदिनु होला अझै पनि भन्न चाहन्छु म। अहिले पनि तपाईँले सहयोग गरिदिनु भएको रहेछ, म यसमा धेरै खुसी छु।
उहाँले 25-26,000 तपाईँलाई गर्नुभयो, मैले
31,000 पायो भन।
हजुर
5,000 गरेर 31,000 तपाईँले पाउनुभयो
मैले टोटल यति 31,000 पाएँ भन।
हजुर, टोटल 31,000 दिनुभयो हजुरले गरिदिएकोमा।
टोटल।
उहाँले सहयोग 5,000 मलाई थपेर जम्मा 31,000 दिनुभयो, उहाँलाई 31,000 दिनुभयो, हामीलाई आधा आधा गरेर दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अब केही नहुँदाखेरि हजुरहरूलाई हामीले सम्झेर सहयोग माग्यौँ, त्यसमा अब हजुरले दुःख नमानिदिनु होला, सहयोग गरिदिइरहनु होला भन्ने पूर्ण आशा राखेको छु।
हस् हस्। अब यहाँ अर्को बिरामी माइला दाई, बिरामी अर्को हुनुहुन्छ।
धन्यवाद छ। अब मैले पुण्य सर पर्खानुहोस्, पुण्य सर पर्खानुहोस् त, म यति बोल्छु। ठिक छ, धन्यवाद छ हजुरलाई होइन। यो पनि बोलेको रेकर्ड गरिदिनु होला।
हजुर।
उहाँ हजुरको नानीलाई चाहिँ, हजुरको नानीलाई भगवान् पशुपतिको नाथको कृपाले छिटोभन्दा छिटो सन्चो होस्।
सबै रेकर्ड छ,
हामीले उहाँ सुस्वास्थ्य भएको हामी देख्न चाहन्छौँ। भएको खण्डमा हामी अझै पनि धेरै चाहिँ सर सपोर्ट। नमस्ते नमस्ते।
हजुरको सहयोग हामीले प्राप्त गरिसकेका छौँ।
कति प्राप्त गर्नुभयो भन्नु
31,000 दाइले यहाँ अहिले हामीलाई दिनुभएको छ। अब यो अमरबहादुरको नि एकदम आर्थिक अवस्था एकदम नाजुक छ। घर परिवारबाट आफन्तबाट नि त्यस्तो सहयोग गर्ने मान्छेहरू छैनन् दाइ। अब हजुरहरूकै आशाले उहाँले नि अब यो दुवै मृगौलामा पनि फेल्छ। त्यो मृगौला फेर्नको निमित्त हजुरहरूले अब यस्तै देश विदेश बस्ने दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गरेर उहाँको नि जीवनलाई अलिकति
रक्षा गरिदिन।
रक्षा गरिदिनको निमित्त
तपाईँले आज 31,000 प्राप्त गर्नुभयो, उता कति प्राप्त गर्नुभयो तपाईँले देख्नुभयो नि त आफ्नै आँखाले। उता पनि कुल गरेर कति हजार भयो?
उता 31,000 62,000।
यति 62,000 दिएको छु। माइलाई उहाँलाई के भन्नुहुन्छ उहाँहरूको लागि?
ठिक छ, हजुरको चाहिँ अब जे पनि समस्या छ, अब यो त एउटा सानो रकम हो, यो कुनै ठुलो रकम पनि होइन, तर यो सुरुवात हो हजुरको लागि होइन। हजुरको चाहिँ रोग स्वास्थ्य राम्रो होस्, हाम्रो भगवान्सँग यही प्रार्थना छ। र आगामी दिनमा हाम्रो सुरुवात छ
तपाईँको अर्को कुरा बोल्नु होला।
भिडियो भइरहेको।
र तपाईँहरूलाई अझ पनि दाताहरू सहयोगकर्ताहरू तपाईँहरूलाई आउँदै जानेछन्, थपिँदै जानेछन् र हजुरको सुस्वास्थ्य सधैँ राम्रो होस् भन्न चाहन्छु। मैले 52,000 रुपियाँ पठाएको थिएँ, प्लस पुण्य सरले 10,000 रुपियाँ प्लस जोडिदिएर तपाईँहरूलाई जो पनि सानो भनौँ न सानो सहयोग जो प्राप्त लिनु भएको छ, आगामी दिन हामीले भगवान्सँग यही प्रार्थना गर्छौँ कि अझै पनि धेरै धेरै भाइ साथीहरूले तपाईँहरूलाई धेरै धेरै चाहिँ नपर हाम्रा मित्रहरूले,
गर्नु
भयो त भयो।
टिकटक सामाजिक सञ्जालका साथीभाइहरूले अथवा सङ्घ संस्थाका साथीभाइहरूले सबैले तपाईँहरूलाई चाहिँ सहयोग गर्नु नै छ र तपाईँहरूको रोग निको हुनमा सबैले मद्दत पुर्याउनु नै छ भन्ने सबैसँग विनय गर्छु।
ह्यान्ड्स फ्री गर्नु ठुलो साउन्ड। माललाई तपाईँले पठाएको इलाममा सहयोग पाउने व्यक्ति उहाँ हो है, उहाँ हुनुहुन्छ।
ए हजुर हजुर, ठिक छ, ठिक छ।
केही भन्नुहोस् त, इलामको बिरामी तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँलाई आज 31,000 या मैले दिएको छु।
यहाँ
तपाईँको नाम भन्नु त।
ए हजुर के हो हजुरको किडनीमा समस्या हो?
आवाज आएन।
हजुरको शुभ नाम भन्नुहोस् त।
आवाज खोइ, आवाज आयो?
आयो,
आयो,
आएको छ, हजुरको शुभ नाम भन्नुहोस्।
भन्नु, नाम भन्नु न आफ्नो।
बोल्नु न।
ए मेरो अमर बहादुर दर्जी हो।
तपाईँ के भएको तपाईँलाई?
ए हजुरलाई के भएको हो?
के भयो अर्थ?
मेरो दुईटै मृगौला चाहिँ फेल भएको अवस्था छ अहिले, एक वर्ष भयो। अनि तपाईँको फिस्टुला राख्नु भनेको छ डक्टरले, अब फिस्टुला राख्ने पैसा रुपियाँहरू पनि छैन, अब म भाडामा बसेको छु।
पर जाऊ न, पर जाऊ न, म दिन्छु। अझै पर, अझै पर, अझै यता, अझै यता।
कुन हस्पिटलमा तपाईँले उपचार गरा? तपाईँले यहाँ कागज पठाउनु भएको छ, वाट्सएपमा पाएको छु। तपाईँले यहाँ भनिदिनुहोस् कुन हस्पिटलमा तपाईँको उपचार भइरहेको?
मेरो हस्पिटल भनेको चाहिँ यो विराटनगर कोशी हस्पिटल।
कोशी हस्पिटलमा। भनेपछि तपाईँको दुवै मृगौला फेर्ने अवस्था हो।
हजुर हजुर, एकदम हो, एकदम ट्रान्सप्लान्ट गर्नुपर्छ, तेरो अब किडनीले काम गरिराखेको छैन भनेर डक्टरजी, डक्टरको नाम पनि उहाँ काठमाडौँकै डक्टर हुनुहुँदो रहेछ, छेत्री, गौरव छेत्री।
यहाँ छ नि बाबुको।
अब यो कुरा पनि हजुरलाई हामीले सोध्नुपर्ने आवश्यक थिएन। मानिसहरूले आज भोलि के छ भने धेरैभन्दा धेरै बिरामीहरू हुनुहुन्छ, मान्छेले शङ्का गर्छन् कि पक्कै चाहिँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न, पैसा अन्यत्र ठाउँमा
अनि खुट्टाहरू त्यस्तो सुन्निन आएको छ,
दाजु यहाँ बिरामीको अवस्था हेर्नु।
अन्यत्र जग्गामा नजाओस् भन्नेको कारणले हजुरलाई सोधपुछ गरेको, त्यसमा अन्यथा नलिनु होला।
दाजु बिरामीको अवस्था एकचोटि देखाइदिनु त।
त्यो खुट्टाहरू देखाइदिनु त,
अरू धेरै भाइ साथीहरूले पनि सहयोग गर्नु नै छ र आजबाट
खुट्टा।
खुट्टाहरू देखाइदिनु।
हजुरको सहयोगको माध्यम सुरुवात भएको छ र हजुरको सुस्वास्थ्य एकदम राम्रो होस् भन्ने हामी एकदम सबैसँग भगवान्सँग पनि प्रार्थना गर्छौँ।
अमर बहादुरजी उहाँ हुनुहुन्छ टिकटकको चर्चित व्यक्ति शिवजी खरेल, शिव खरेल माइला दाई तपाईँले चिन्नुहुन्छ। उहाँबाट तपाईँलाई 26,000 आयो, मैले 5,000 दिएँ। उता ब्लड क्यान्सर पीडितलाई पनि 31,000 दिइयो, तपाईँलाई पनि 31,000। अब अमर बहादुरजीलाई, अब दिलबहादुरजी तपाईँ कुन माध्यमले उहाँलाई पैसा पठाउनुहुन्छ भन्नुहोस् ल, भन्नु, तपाईँले बोल्नु।
तपाईँलाई म खाता मार्फत पठाउँ कि काहीमै गरिदिउँ? खाता नम्बर भए खाता नम्बर
मेरो खाता नम्बरै छ मसँग।
त्यही पठाइदिनुहोस्, खाता नम्बर पठाइदिन्छु म।
हुन्छ, यहाँ मैले खाता नम्बर दिनुपर्ने होला मैले, होइन?
यसैमा पठाइदिनु है।
पठाइदिनुहोस्, पठाइदिनुहोस्। ल।
ल ओके, ल अब हामी माइलाई
हजुर,
पठा।
अब यहाँ 62,000 प्रदान गरिसकिएको छ। अन्तिममा तपाईँलाई सबै मिडियाकर्मी हामी सबैले धन्यवाद दिएका छौँ, सबैको तर्फबाट धन्यवाद छ।
तपाईँहरूलाई पनि एकदम thank you so much भन्न चाहन्छु। तपाईँहरू आइदिनु भयो हाम्रो लागि, बिरामीको लागि यति चाहिँ नपरो तपाईँहरूले प्रचार गरिदिएर पनि यो धेरैजनाको काना कानासम्म, कुना कुनासम्ममा विश्वमा छरिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको समस्या पुग्ला र उहाँहरूको सधैँ चाहिँ नपर उपचारको लागि सहयोग आउला भन्ने म सधैँ यस्तै चाहिँ नपर हामी जस्ता व्यक्तिहरूबाट अब थोपा थोपा मिलेर समुद्र बन्छ भन्छन् होइन।